जो बेला जो प्रकृति नियमले प्राप्त भो त्यही छ राम्रो, जो त्यो मान्दैन राम्रो समझ अबुझ हो त्यो त्यसैको नराम्रो। कवि शिरोमणि लेखनाथ पौड्यालका ऋतु विचार कविताका यी अन्तिम दुई हरफ मैले भर्खरै वाचन गरेँ। यसले के भनेको छ? प्रकृतिको आफ्नो समय हुन्छ, प्रकृतिको आफ्नो नियम हुन्छ र हरेक कुरा क्रमबद्ध रूपले नियमबद्ध तरिकाले आफ्नो समयमा हुन्छ, अनुकूल समयमा हुन्छ। पानी पर्ने समयमा पानी पर्छ, जाडो हुने समयमा जाडो हुन्छ, गर्मी हुने समयमा गर्मी हुन्छ, हैन। ऋतु अनुसार हावा चल्ने मौसममा हावा चल्छ, टन्टलापुर घाम चर्किने मौसममा घाम चर्किन्छ। यिनै कुराहरूसँग हामीले चित्त दुखाउनुको अर्थ छैन, हैन। असन्तुष्ट हुनुको पनि अर्थ छैन। कति धेरै पानी परेको, आँखै नखोल्ने भयो भनेर पनि केही अर्थ छैन। के साह्रो पो घाम चर्केको, कति धेरै गर्मी बढेको भन्नुको पनि अर्थ छैन। योसँग सम्झौता गर्नुको विकल्प पनि छैन। यही नै उनले भन्न खोजेका हुन्। हुन त हिजो आज प्रकृतिले पनि धेरै नै नियम तोडेको देखिन्छ र यो नियम तोड्नुको कारण पनि हामी मानव जाति नै हौँ। हामीले नै प्रकृतिको विनाश गरेका छौँ। त्यसैले ग्लोबल वार्मिङ र वातावरण प्रदूषणका कारणले गर्दा अन्य यस्ता अप्ठ्याराहरू बढेर गएका छन् र प्रकृतिले पनि प्राकृतिक रूपले नै ती कर्महरू गरिराखेकी छैनन्, हैन। हिउँ नपर्ने मौसममा हिउँ पर्छ, आजभोलि यस्तो पनि भएको देख्न सकिन्छ। तर पनि यहाँनिर भन्न खोजेको कुरो के हो भने, जस्तो हामीले आफ्ना ऋतु अनुसारका पनि पर्वहरू हुने गर्छन्। जस्तो गर्मीमा होली पर्व मनाइन्छ, हैन। शरद ऋतुको ठिक्कको वातावरणमा दसैँ तिहार पर्छन्। त्यस्तै गरेर कुनै पर्वहरू गर्मीका बेला, कुनै पर्वहरू जाडोका बेला मनाइने पर्वहरू छन् हाम्रा। खिर खाइन्छ साउन 15मा, हैन। मकर सङ्क्रान्ति, कर्कट सङ्क्रान्ति भनेर हामीले माघ र साउनलाई मान्छौँ। तरुलहरू, कन्दमूलहरू खाने पर्व, चाकु तिलका लड्डुहरू खाने पर्व माघी। यसरी नै यी विभिन्न समयमा विभिन्न कुराहरू हाम्रा खानपान पनि त्यसै अनुरूपका पनि हुन्छन् र त्यस्तै गरेर पहिरन पनि हुन्छन्। अहिले साउनको महिना छ, लगभग बित्नै आँट्यो पनि। यो हरियो महिना, हरियो साउन, हरियो महिना। त्यसैले यहाँ आजभोलि अब पानी परेको हुन्छ। मनसुन भएपछि, वर्षा प्रशस्त भएपछि राम्रोसँगले पालुवाहरू पलाएका हुन्छन्। झार जङ्गल मजाले मौलाएको देख्न सकिन्छ, हैन। सागपातहरू प्रशस्त पाइन्छन्, हरिया सागसब्जी प्रशस्त पाइन्छन्, ताजा तरकारी फलफुलहरू पाइन्छन्। यो यतिखेरको महिना हो। त्यसै हुनाले यसको पनि एउटा महत्त्व छ। साउन 1 बाटै हाम्रो हरियो महिना सुरु हुन्छ र हरियो महिनाको सुरुवातमा हातमा मेहेन्दी लगाएर यसरी सुरुवात गरिन्छ र यसलाई सौभाग्यसँग जोडिएर हेरिन्छ। त्यसै गरी हरिया चुरा अनि हरिया वस्त्रहरू लगाउने। अब त हुँदा हुँदा हरिया चप्पल, हरियो टिका, हरियो लिपस्टिक, हरियै आइसेडहरू अनि हरियै इयरिङ्स, हरियै नेल पलिस, हैन, यसरी सबै कुरो हरियै सेटमा मिलाउने यो पनि चलन आइसकेको छ। यो एक प्रकार त अब राम्रै पनि हो, आफ्ना पर्वहरूलाई मनाउनुपर्छ, हैन, मान्यता दिनुपर्छ, विश्वास राख्नुपर्छ, आस्था राख्नुपर्छ। तर सँगसँगै पर्व मनाउने क्रममा विकृतिहरू पनि भित्रिरहेका छन् कि त्यता पनि विचार गर्नुपर्छ कि हरियो पर्व हो, हरियो राम्रो पनि हो, आँखालाई पनि राम्रो, स्वास्थ्यलाई पनि राम्रो, त्यो पनि कुरा ठिक हो। तर साउन आयो, अब हरियो लगाउनुपर्छ, सबै कुरा हरियो हुनुपर्छ भन्ने क्रममा हामीले वर्षैपछि करोडौँ रकम भारतीय बजारलाई पठाएका छौँ। किनभने प्रायःजसो यी चुरा टिकाहरू नेपाली बजारबाट भन्दा पनि भारतीय बजारबाट आएका हुन्छन् र यसमा चाहिँ हामीले कति धेरै खर्च गरेका छौँ। र हामी के गर्छौँ भन्दा यो देखासेखी, होडबाजी, कम्पिटिसन, प्रतिस्पर्धा, एकदमै अस्वस्थ प्रतिस्पर्धा चल्छ आजभोलि जेमा पनि र हामी त्यसैमा हत्त न पत्त, हैन, बाङ्गिएका छौँ।
त्यतैतिर झुकेका छौँ। राम्रो नराम्रो पढे लेखेकै महिलाहरूले पनि यी कुराहरू नबुझिरहेको देखिन्छ। अनि आर्थिक अवस्था राम्रै हुनेहरूलाई त ठिकै पनि होला, ती कुराहरूलाई उहाँहरू अफोर्ड गर्न सक्नुहोला, तिर्न सक्नुहोला, तर यसले कति परिवारभित्र कलह पनि निम्त्याइएको छ। कलह निम्त्याएको छ भनेपछि भाग्य कसरी बढ्यो त? हरियोले सौभाग्यको वृद्धि गर्छ हैन। घर घरमा झैझगडा पर्ने पर्यो भने हेर्दाखेरि सामान्य कुरा छ, थोरै कुरा हो, तर निकै भाउ बढेका हुन्छन् यतिखेर चुरा टिकाका समेत हैन। अनि यस्ता सबै कुराहरू मिलाउने हुँदा हामीले वर्षेनी कति धेरै रकम खर्च गर्छौँ। हरियो त हाम्रो मन हुनुपर्छ, सम्बन्धमा हरियाली हुनुपर्छ, नातामा हरियाली हुनुपर्छ। आजभोलि नातागोतामा हरियाली छैन, साथीभाइबीच हरियाली छैन हैन, सम्बन्धमा कालोपन छ, अँध्यारोपन छ। तर हामी लुगा लगाएर हरियो मनाउँछौँ, सौभाग्य वृद्धि गर्छौँ हैन। परस्परमा मेलमिलाप छैन, वैमनस्य छ, त्यो वैमनस्य पो मेटाउनु पर्यो त, आफ्नो मनमा हरियाली हुनु पर्यो नि त हैन। मित्रताको हरियाली हुनु पर्यो, आफन्तसँग सद्भावको हरियाली हुनु पर्यो। रोप्नुहोस् न, ठाउँ छैन आजभोलि हैन, सहरीकरण बढ्दो छ, बारी हराइसकेको छ, यहाँहरूको घर छ, कौसीमा भए पनि रोप्नुहोस्, फुल लगाउनुहोस्, हरिया बोट बिरुवाहरू लगाउनुहोस्, दुई पात भए पनि साग लगाउनुहोस् हैन, खोर्सानी फलाउनुहोस्, इस्कुस फलाउनुहोस्, जे जे गर्न सकिन्छ आफ्नो कौसीमा पनि हरियाली बढाउनुहोस्। त्यस्तै गरेर जहाँ ठाउँ छ हैन, जग्गा जमिन छ, त्यहाँ पनि हरियाली बढाउन हामी अग्रसर हौँ। बरु वृक्षारोपण गरौँ, खाली जमिनहरूमा हरियाली बढाउँ। यसले चाहिँ बाढी पहिरोलाई पनि रोकथाम गर्न मद्दत गर्छ हैन, अक्सिजनको आपूर्ति गर्छ। यी सबै कुराहरू हामीले पढेर आएका छौँ, तर व्यवहारमा हामीले उतारेकै छैनौँ। हामी हरियो सौभाग्य भन्छौँ, तर कसरी कुदिरहेका छौँ भन्दा अन्धाधुन्द तरिकाले कुदिरहेका छौँ हैन, भइरहेको कुरामा। र वर्षेनी यसरी नै हाम्रो धेरै रकम नष्ट भएको छ। मैले फेरि पनि भने, यो यस्तो अनावश्यक खर्चलाई चाहिँ हामीले रोकेर सामान्य तरिकाले सद्भावपूर्ण वातावरणमा हरेक पर्वहरू मनाउनुपर्छ। र यो साउन पनि यसरी नै हरियो साउन, यसले मनहरूभित्र पनि हरियाली ल्याओस्। मैले फेरि पनि भने, सबै मनहरूभित्र हरियाली छाओस्, सबै सम्बन्धहरूमा हरियाली आओस् र तामझामका साथ बढी खर्च गरेर हैन, हरिया वस्त्र, हरिया चुरा पोतेहरूमा खर्च गर्ने सट्टा हामीले मनको हरियाली र वातावरणको हरियाली बढाउनतिर जोड दिउँ। यति नै मैले यस भिडियोमा यहाँहरूसँग निवेदन गर्न चाहेँ। र यसका साथसाथै मेरो कार्यक्रम म दुर्गा वनवासीको युट्युब च्यानलको कार्यक्रम सम्प्रेषणमा आज मैले हरियो साउन र हरियाली बारेमा यति नै कुरा मलाई भन्न मन लागेका कुराहरू भने, बाँकी अरू कुराहरू पनि भन्दै जानेछु। यहाँहरू सबैको बाँकी रहेको साउनको बाँकी रहेका दिनहरू पनि शुभ रहून् र आगामी दिनहरू पनि हरियालीमय रहून्। सर्वत्र सबैतिर हरियाली छाओस्, तनमा मनमा जीवनमा हरियाली छाओस्। हस्, शुभ पल, नमस्कार।